नमस्कार। सत्य, तथ्य र निष्पक्ष देश दुनियाँका ताजा खबरहरूको अपडेट्स कुकु हाइलाइट्समा स्वागत छ। म कोकिल पौडेल। कुकु हाइलाइट सुरु गरौँ। कतारमा 13 जना नेपालीलाई आममाफी। यो खबरबाट। कतारमा 13 जना नेपालीले आममाफी पाएका छन्। कतारमा विभिन्न जेलमा रहेका 13 जना नेपालीलाई कतारले आफ्नो राष्ट्रिय दिवस तथा अन्तर्राष्ट्रिय आप्रवासन दिवसको अवसरमा आममाफी दिएको हो। परराष्ट्र मन्त्रालयले आममाफी दिएको कतार सरकारलाई धन्यवाद दिएको छ। परराष्ट्रले एक विज्ञप्ति जारी गर्दै आफ्नो राष्ट्रिय दिवस र अन्तर्राष्ट्रिय मानवाधिकार दिवसको खुसियालीको अवसरमा 13 जना नेपाली कैदीहरूलाई आममाफी दिएको जनाएको हो। उदारतापूर्वक प्रदान गरिएको अमिरी आममाफीको लागि सरकारले कतार सरकारप्रति आभार प्रकट गरेको छ। यसले नेपाल र कतार बीचको विद्यमान द्विपक्षीय सम्बन्धमा गहिरो मित्रता र सौहार्दको अभिव्यक्तिको रूपमा रहेको बताउँदै मानवीय आधारमा दिइएको दयालु क्षमादानको उच्च कदर गरिएको जनाएको छ। यसअघि नेपालले हालै दुईवटा हात्ती उपहार दिएको थियो। कतारमा हाल करिब 5 लाख नेपाली कार्यरत छन्। गत वर्ष मात्रै 1,40,792 जना नेपालीहरू वैदेशिक रोजगारीका लागि कतार गएका थिए। म्याग्दी जिल्लामा ठूलो सङ्ख्यामा अवैध हातहतियार बरामद गरिएको छ। जिल्ला प्रहरी कार्यालयले गत 15 मङ्सिरदेखि अवैध भरुवा बन्दुक सङ्कलनका लागि सुरु गरेको अपरेसन ब्राभो सेरा अभियानबाट एक महिनाकै अवधिमा 115 थान अवैध भरुवा बन्दुक बरामद भएको हो। आगामी 21 फागुनमा हुन लागेको प्रतिनिधि सभा सदस्य निर्वाचनको सुरक्षा तथा वन जङ्गलमा हुने चोरी सिकारीलाई मध्यनजर गर्दै सञ्चालन गरिएको अवैध हातहतियार खोजी अभियानबाट अहिलेसम्मकै धेरै भरुवा बन्दुक नियन्त्रणमा लिन सफल भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक सूर्यबहादुर थापाले जानकारी दिनुभयो। जाँचबुझ आयोगको म्याद बुझ्न अस्वीकार गरेका प्रमुख दलका शीर्ष नेताहरू नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले सार्वजनिक सूचना प्रकाशित हुने चेतावनीपछि म्याद बुझेको खुलेको छ। जेनजी आन्दोलनमा भएको दमन र भोलिपल्टको विध्वंसबारे जाँचबुझ गर्न गठन भएको आयोगले दुवैजनालाई आफ्नो धारणा राखिदिन आग्रहसहित पत्र पठाएको थियो। व्यक्तिगत सुरक्षा अधिकृत पीएसओसँगको समन्वयबाट पत्र र म्याद बुझाउने प्रयास भएकोमा दुवै नेताहरूले पत्र बुझ्न अस्वीकार गरेका थिए। कङ्ग्रेस सभापति देउवाले आफू नै 24 भदौको आगजनीबाट पीडित भएको, घर जलेर नष्ट भएका कारणले अन्यन्त्र बस्नु परेको अनि जेनजी आन्दोलनका बेला आफू राज्यको कुनै भूमिकामा पनि नरहेको भन्दै त्यस्तो अवस्थामा किन बयान दिने भनी प्रश्न गर्नुभएको थियो। त्यसैगरी प्रचण्डले पनि जेनजी आन्दोलनका बेला आफू प्रमुख विपक्षी दलको नेताको भूमिकामा रहेको, त्यति बेला सत्तामा रहेकाहरूमाथि खबरदारी गरिरहेको, तर उल्टै आफ्नो घरमा आगजनी भएको अवस्थामा के आधारमा बयान दिने भनी प्रश्न गरेर पत्र बुझ्नु भएको थिएन। तर आयोगको समन्वयमा खटिएका कर्मचारी र सुरक्षा अधिकारीहरूले बयान नभई सोधपुछ र धारणाका लागि पत्र पठाइएको स्पष्ट पारेका थिए। आयोगलाई सहयोग गर्न आग्रह गर्दै उनीहरूले पठाएको पत्र बुझ्न अस्वीकार गरेमा सार्वजनिक सञ्चार माध्यमहरूबाट सार्वजनिक सूचना निकालिने र त्यसपछि सहयोग नगरेमा त्यही बेहोरा प्रतिवेदनमा समावेश हुने चेतावनी दिएका थिए। नेपाली कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले पार्टी विभाजन नहुने कुरामा विश्वस्त हुन नेता कार्यकर्तालाई आग्रह गर्नुभएको छ। कार्य सम्पादन समितिको बैठकमा केन्द्रीय कार्यालय सानेपामा पुग्नुभएका उहाँले पत्रकारहरूसँग कुराकानी गर्दै पार्टी विभाजन नहुने बताउनु भएको हो। विधानको व्यवस्था अनुसार कार्यक्रम गरेर जाँदा कङ्ग्रेस फुट्दैन, एक ढिक्का रहन्छ, कसैले आशंका नगरे हुन्छ। उहाँले भन्नुभयो, म सबैलाई ढुक्क बनाउन चाहन्छु, पार्टी एक ढिक्का रहन्छ। अहिलेको अवस्थामा महाधिवेशन गरेर नयाँ नीति नेतृत्व चयन गरेर निर्वाचनमा जानु पर्थ्यो। हामीले मिति तय गर्यौं, मिति मात्रै तय गरेर केही गरिएन। कङ्ग्रेसमा महामन्त्री देव शर्मा र गगन थापा 54% महाधिवेशन प्रतिनिधिको माग गरे अनुसार नै विशेष महाधिवेशन गरेर जानुपर्ने पक्षमा छन्। तर संस्थापकहरू भने निर्वाचन अघि पार्टी अधिवेशन गर्न नहुने पक्षमा छन्। महामन्त्रीहरू भने फागुन 21 को निर्वाचन अघि पार्टीमा नयाँ नेतृत्वसहित जानुपर्नेमा छन्। सर्वोच्च अदालतले दलहरूले पेश गरेको समानुपातिक बन्द सूचीमा अपाङ्गता भएका व्यक्तिहरूलाई पनि समेट्न निर्वाचन आयोगका नाममा आदेश जारी गरेको छ। न्यायाधीशहरू हरि फुयाल र टेकप्रसाद ढुङ्गनाको इजलासले कुनै दलहरूले बन्द सूचीमा अपाङ्गता भएका व्यक्तिहरूको नाम समावेश नगरेको भए सच्याएर समावेश गरी पेश गर्न लगाउन निर्वाचन आयोगका नाममा आदेश दिएको हो। विभिन्न क्षेत्र र समुदायको प्रतिनिधित्वको व्यवस्था भए पनि अपाङ्गता भएका व्यक्तिहरूको प्रतिनिधित्व नभएको भन्दै माधव प्रसाद चाम्लगाईले सर्वोच्च अदालतमा रिट निवेदन दिनुभएको थियो।
निर्वाचन आयोगमा समानुपातिकतर्फ बन्द सूची पेश गरेका राजनीतिक दलको चुनाव चिन्ह मात्रै मतपत्रमा रहने भएको छ। विगतमा दल दर्ताको आधारमा मतपत्रमा चुनाव चिन्ह राख्ने अभ्यास रहे तापनि यसपटक त्यस्तो नगर्ने गरी व्यवस्थापन गरिएको आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिनुभयो। उहाँका अनुसार आगामी 21 फागुनमा हुने प्रतिनिधि सभाको निर्वाचनमा समानुपातिकतर्फ 93वटा चुनाव चिन्हमा 100 दलले चुनाव लड्ने भनेर दल दर्ता गरेका थिए। समानुपातिक तर्फको बन्द सूची बुझाउँदा यो संख्या घटेको छ। 64 दलले 58वटा चुनाव चिन्हमा निर्वाचन लड्ने गरी सूची निर्वाचन आयोगमा पेश गरेका छन्। 10वटा दलले एकल चुनाव चिन्हमा चुनाव लड्ने गरी समानुपातिक तर्फको बन्द सूची बुझाएका हुन्। यसैबीच राजनीतिक दलहरूले निर्वाचन आयोगमा बुझाएको समानुपातिक तर्फको बन्द सूची सच्याउन एक साता समय पाउने भएका छन्। निर्वाचन आयोगले पत्रकार सम्मेलन गरेर यस्तो जानकारी दिएको हो। आसन्न प्रतिनिधि सभा निर्वाचनका लागि नेकपा एमाले गोर्खा 2मा मिलन गुरुङ, चक्रे मिलनसहित 3 जनाको नाम सिफारिस गरेको छ। शनिबार बसेको प्रतिनिधि सभा निर्वाचन क्षेत्र समन्वय समितिको बैठकले गुरुङसहित 3 जनाको नाम सिफारिस गरेको एमालेका जिल्ला सचिव काजीराम रोकाले बताउनुभयो। गोर्खा 2मा मिलन गुरुङ, बाबुराम थापा र शशिकला पोखरेलको नाम सिफारिस गरिएको छ। प्रतिनिधि सभा निर्वाचन क्षेत्र समन्वय समितिले निर्णय गरेको नाम जिल्ला कमिटिले रायसहित प्रदेश कमिटिमा सिफारिस गर्ने उनको भनाइ छ।
तपाई अहिले कुकु हाइलाइट्स हेर्दै हुनुहुन्छ। कुकु हाइलाइट्समा अब पालो आर्थिक समाचारको।
हवाई इन्धनको भाउ घटेपछि नेपाल नागरिक उड्डयन प्राधिकरणले हवाई भाडामा लाग्ने फ्युल सरचार्जको मूल्य समायोजन गरेको छ। यससँगै विभिन्न गन्तव्यको भाडा घटेको छ। नेपाल आयल निगमले हवाई इन्धन मूल्यमा प्रति लिटर 6 रुपियाँ घटाएको थियो। सोही अनुसार आजदेखि हवाई भाडामा इन्धनको मूल्य घटेको हो। समायोजन भएको मूल्य अनुसार काठमाडौँबाट सबैभन्दा टाढाको धनगढीका लागि 265 रुपियाँ भाडा कम लाग्नेछ। धनगढीमा यसअघि 5920 रुपियाँमा रहेको फ्युल सरचार्ज अब 5655 रुपियाँमा झरेको छ। माउन्टेन फ्लाइटतर्फ 210 रुपियाँ घटेको छ। काठमाडौँ भद्रपुर 246 रुपियाँ भाडा घटेको छ। क्षेत्रीय उडानमा भने अझ धेरै घटेको छ। जनकपुर नेपालगञ्ज रुटको 270 र जनकपुर धनगढी रुटको 330 रुपियाँ भाडा कम लाग्ने गरी तोकिएको छ। काठमाडौँ सिमरा 55 रुपियाँ भाडा कम लाग्ने गरी तोकिएको छ। हवाई भाडामा फ्युल सरचार्ज एक शीर्षक हो। यसमा विभिन्न प्रकारका करसहित वायुसेवा कम्पनीले लिने भाडा समेत जोडेपछि मात्र पूर्ण भाडा दर कायम हुन्छ।
कुकु हाइलाइट्समा अब पालो खेल समाचारको।
अखिल नेपाल फुटबल सङ्घ एन्फाले साफ अन्डर-19 महिला च्याम्पियनसिप खेल्ने नेपाली प्रारम्भिक राष्ट्रिय फुटबल टोलीको घोषणा गरेको छ। अन्डर-19 टिमका मुख्य प्रशिक्षक सुमन श्रेष्ठले च्याम्पियनसिपका लागि 67 सदस्यीय प्रारम्भिक राष्ट्रिय टोलीको घोषणा गर्नुभएको हो। एन्फाले अघिल्लो टोलीमा बोलाइएको खेलाडीहरूको नामावली समेत सार्वजनिक गरेको छ। गत मङ्गलबार एन्फाले श्रेष्ठलाई घरेलु टोलीको मुख्य प्रशिक्षक नियुक्त गरेको थियो। एन्फाको आयोजनामा पोखरामा यस वर्ष साफ अन्डर-19 महिला च्याम्पियनसिप आयोजना हुने भएको छ। प्रतियोगिता यही जनवरी 31 देखि फेब्रुअरी 7 तारिकसम्म सञ्चालन हुँदैछ।
कुकु हाइलाइट्सको अन्त्यमा अन्तर्राष्ट्रिय समाचार।
युक्रेनको सेनाले रुसको खरेसनको एक क्याफे र होटलमा 3वटा ड्रोनबाट आक्रमण गर्दा 24 जनाको मृत्यु भएको छ। सोही आक्रमणमा परी अन्य 50 भन्दा बढी घाइते भएको स्थानीय अधिकारीहरूले बताएका छन्। खरेसन क्षेत्रका प्रमुख भ्लादिमिर साल्डोले टेलिग्राममा एक पोस्ट गर्दै नागरिकहरू नयाँ वर्ष मनाउन भेला भएको समयमा सोही आक्रमण भएको बताउनु भएको छ। प्रमुख साल्डोले एक ड्रोनमा प्रज्वलनशील मिश्रण रहेको र त्यसले घटनास्थलमा भीषण आगलागी गराएको उल्लेख गर्नुभयो।
हवस् त, यिनै खबरहरूसँगै आजलाई कुकु हाइलाइट्स यति नै। अर्को हाइलाइट्समा तपाईँ हाम्रो भेट पुनः हुनेछ। कोकिन पौडेल बिदा हुन्छु। नमस्कार।